Welcome back my channel. And so मैले चाहिँ अहिले एउटा रमाइलो भिडियो लिएर आएको छु। हाम्रो नेताहरू चाहिँ स्वर्गवास भइसकेपछि जुममा मिटिङमा चाहिँ उहाँहरूले गरेको भाषण है त। हेलो हेलो हेलो, सुन्नु भएको छ नि? म स्पिकर होइन, स्वर्गवासी नेताजी बोल्दैछु। प्रिय जनता हो, आज म बोल्दैछु। भोट लिएर स्वर्ग आएको सायद पहिलो नेता हुँ होला। भोट लिएर स्वर्ग जानुभएछ, त्यो पनि 7 पटक सांसद भएर एक पटक मात्रै मरेर। यहाँ स्वर्गमा पुगेर थाहा भयो भगवान पनि अफिस आउँदैनन्, तर सबै देवता भने जुम मिटिङमा बिजी छन्। यहाँ स्वर्गमा पुगेर थाहा भयो भगवान पनि अफिस आउँदैनन्, तर सबै देवता भने जुम मिटिङमा बिजी छन्। मैले स्वर्गमा पुग्न साथ बोले, अब स्वर्गको विकास म गर्छु। देवताहरू चकित, म त सजिलै मन्त्री परिषद बनाइहालेँ। इन्द्रलाई गृह मन्त्रालय र यमराजलाई ट्राफिक प्रहरी बनाइदिएँ। स्वर्गवास गए पनि नेताले चाहिँ इन्द्रलाई गृह मन्त्रालय बनाइदिएछन्, यमराजलाई ट्राफिक बनाइदिएछन्। यहाँको सडकमा खाल्टो छैन, त्यसैले अलिक बोरिङ लागिरहेको छ। सपना देख्न गाह्रो छ, किनकि सबै कुरा पहिले नै बनेको छ। यत्रो सफल भए पनि सपना बेच्न नपाउँदा नेताजी एकदमै दुखी छन्। दुखी त हुनु परिहाल्यो नि, स्वर्गवास हुनुभएछ। अब म भन्छु, म त मरे होला, तर मेरो योजना अझै अमर छ। अमरै छ। अर्को चुनाव मेरो छोरो उठ्छ, नपुग्यो भने नाति नेता र सकिए पनि कुर्सी सधैँ परिवारै माथि भन्दै हाम्रो स्वर्गबाट नेताजीले जुम मिटिङमा भन्नुभएको छ। जुममा ह्याङ हुन लागे जस्तो छ, एक्टिङ सिग्नल अलिक विक छ। त्यो स्वर्गको वाइफाई पनि सायद पुरानो सरकारकै प्लान होला जस्तो छ।